हामीले जन्मदिन अथवा बर्थडे मनाउँदा कसरी मनाउँछौँ? केक काटेर, पार्टी गरेर अथवा नाइट आउट हानेर अथवा कसैलाई सहयोग गरेर। तर आज एउटा जन्मदिन मनाएको यस्तो देखियो जुन साँच्चीकै नै मन छोयो। मैले धेरै कुराहरू बुझ्ने कोसिस गरेँ, हेर्ने कोसिस गरेँ, तर त्यो कुराहरू बाहिर भन्न सकिनँ अनि बुझ्न पनि सकिनँ। कतिपय कुराहरू त यस्तो हुँदो रहेछ कि आफूले बुझेको जस्तो, जानेको जस्तो गर्दा गर्दै पनि म सोध्छु र अनि म जान्न चाहन्छु भन्दा पनि मनले मान्दैन रहेछ। आज हामीले भन्दा अलि फरक किसिमले बर्थडे मनाउने बहिनीको सानो केही क्लिपहरू मेरो भिडियोमा जोड्ने कोसिस गरेको छु।
ल यहाँ टक्क हाम्रो निशा बहिनीको जन्मदिन है, अनि हामी यो डगलाई रेस्क्यु गरेको डगलाई डोनेसन गर्न आएको। सबै डगहरू रहेछ है। तँलाई चाहिँ के भयो? यहाँ चाहिँ हाम्रो बर्थडे गर्ल रे। Nisha, happy birthday.
Thank you Dai, thank you.
Animal lover यतिको चाहिँ हुनुपर्छ केटा।
कुकुर तिमीलाई छोड्न आएको त दिदीले, अब के गर्नु?
बाई।
निशा तिम्रो मोबाइलबाट बनायो हुन्थ्यो नि। बस यतिको चाहिँ हुनु पर्यो कि। लभली। त्यतैबाट।
खानको लागि नै भुक्यो क्या यिनीहरू। मान्छे नयाँ मान्छे आएपछि।
नआउँदैन, म आउँदिनँ।
ल हेर ल।
त्यसलाई नछोडाइन नि, तल मार्छ।
त्यसलाई लडाइदिँदो रहेछ।
यता त एउटै बस्यो नि त, गयो त सबै। सबै गइसक्यो।
ए त्यसो भए तपाईँ त्यहाँ हेर्नु त, सिधा अगाडि मङ्गोलियन्स किचन देख्नुहुन्छ? सिधै माथि हेर्नु त, मङ्गोलियन किचन छ त्यो तिन तला घरमाथि। खालि सदरमा पसल खुल्ला छ। हजुर, रक्सी पसल। अँ हुन्छ, हो त्यही छोडिदिनुहोस्। रन्जिता।
कसैको खुट्टै छैन, कसैको खुट्टा भाँचिएको। उठाउ उठाउ त्यसलाई उठाउ बिचरा। ल है, टक्क लाएर यस्तो यस्तो ठाउँ रहेछ नि केटा यहाँ होइन। कस्तो भने हामीले खाजा खाइरहेको हुन्छौँ, खाना खाइरहेको हुन्छौँ, अनि वाहियात वाहियात खर्च गरिरहेको हुन्छौँ। त्यो भन्दा नि जुन यहाँ भएको यो डग्सहरू छ नि, यिनीहरू आज हाम्रो यो निशा बहिनीले जुन गरेको कामप्रति एकदमै गर्व लागेर आउँछ कि। जो पनि बाटोमा बस्ने मान्छे होस् अथवा कुनै अपाङ्ग असहायलाई तपाईँले अलिकति गरेर हेर्नुहोस् होइन, त्यो खुसी छुट्टै मिल्छ कि, त्यो खुसीको कुनै ठेगानै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि म यता आउँदासम्म कस्तो लागेको थियो भने मलाई, ल कहाँ जाने होला, के गर्ने होला, अनि कस्तो ठाउँमा लाने होला, के गर्नु पर्थ्यो होला है, छ्या नगएको भए नि हुन्थ्यो होला भन्ने टाइपको त्यो फिल हुन्थ्यो कि। जब यता आएँ अनि आफ्नै हातले यो कुकुरहरूलाई खानेकुराहरू दियो, अनि यहाँ भएको लगभग 200-400 1000-1200वटा कुकुरहरू होला के, त्यो कुकुरहरूलाई हेऱ्यो होइन, अनि कोही अपाङ्ग, कोही खुट्टा नभएको, तिनीहरूलाई यो अलिकति भए पनि खुसी देख्दा, मान्छे होस् या जनावर जोसुकै होस् क्या, तिनीहरूलाई अलिकति खुसी देख्दा अथवा तिनीहरूलाई एउटा कुनै खानेकुराहरू अलिकति असहायलाई सहारा दिएर हेर्ने हो भने त्योभन्दा खुसी सायद दुनियाँमा अन्त कहीँ छैन जस्तो लाग्छ। किनभने सधैँ हुने मान्छे, जुबान हुने मान्छे त जहाँ पनि टिक्छ, खान्छ, मागेर खाओस् अथवा जेसुकै गरोस्। यिनीहरू भनेको त बेजुबान होइन, बेजुबान जनावरहरू, त्यसैमाथि पनि बिरामी, अपाङ्ग, खुट्टा नभएको, यो सोच अनि यो एउटा कन्सेप्ट राख्ने मान्छेलाई चाहिँ एकदमै ह्यान्डसप भन्न चाहन्छु। फेरि पनि thank you so much हाम्रो निशा बहिनीलाई। यत्तिको गोल्डन हार्ट भएको मान्छेहरू प्रायः जसो कमै भेटिन्छ I think है, मेरो सोचाइमा चाहिँ होइन। जस धेरै धेरै खुसी लाग्यो। अब हामीहरूको पनि त्यस्तो डोनेसन प्रोग्रामहरू, अब राइटकै कुराहरूमा त्यस्तो डोनेसन प्रोग्रामहरू यिनीहरू भइराख्यो भने एउटा यहाँ चाहिँ अवश्य राख्नेछन्। साह्रै मजा लाग्यो, साह्रै खुसी लाग्यो त केटा। फर्स्ट अफ अल त जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो बहिनीलाई, निशालाई है। अनि कस्तो फिल हुँदो रहेछ त यत्तिको काम गर्दा? यो धेरै ठुलो पनि होइन हाम्रो लागि, यिनीहरूको लागि, तर हाम्रो लागि चाहिँ एकदमै ठुलो गरेको जस्तो फिल भयो मलाई चाहिँ। म यहाँ आउँदासम्म चाहिँ कस्तो लागेको थियो भने कहाँ जाने होला, के गर्न लाग्यो होला भन्ने टाइपको त्यो फिल हुँदो थियो। अब बहिनीलाई त पहिल्यैदेखि थाहा छ नि त यति गरेको कति खुसी मिल्छ भन्ने कुरो। खाना त हामीले खाइन्छ, धेरै कुराहरू खाइन्छ, रक्सी खालान्, कसैले केही खालान्, दुनियाँ गर्लान्, त्यत्तिकैमा पनि पैसा उडाइरहेको हुन्छ। तर यहाँ आएर यो काम गर्दा चाहिँ कतिको खुसी लाग्यो त, कति?
मलाई त एकदम धेरै पहिलादेखि गर्न मन थियो। मैले पहिला पहिला बुढी मान्छेहरूलाई पनि गरेको हो उता साकोतिर।
हजुर
अनि यहाँ पनि मलाई धेरै पहिलादेखि गर्न मन थियो। अनि आज मेरो जन्मदिन पनि मलाई एकदम खुसी लाग्यो। अनि यसरी पहिल्यैदेखि गर्ने इच्छा भएर गरियो। अनि म एकदम एनिमल लभर।
हजुर।
अनि यसरी
जस्तै अब भनौँ न, हामीले कतिपय ठाउँहरूमा पनि अब बाटोमा हिँड्ने मान्छेहरू पनि, कतिपय हातखुट्टा भएको मान्छेहरूलाई पनि, उनीहरू त जुबान भएको मान्छेहरू हो, बोल्न सक्ने मान्छेहरू हो होइन, त्यहाँ दिँदा त्यहाँ पनि दिइरहेको हुन्छौँ भने अब यहाँ आउँदाखेरि अब यो भनौँ न जनावर, एक हिसाबले जनावरहरू हो, कतिहरूको खुट्टा छैन, कतिको हात छैन, कोही त खान पनि सक्दैन होला जस्तो लाग्छ होइन।
यस्तो हो, यो मान्छेले मात्रै खानु पाउने होइन नि त, जनावर पनि उनीहरू पनि अब हामी जस्तै मान्छे जस्तै हो। उनीहरूलाई पनि खानु पाउने अधिकार हुन्छ, उनीहरूलाई पनि बाँच्नु पर्ने अधिकार हुन्छ। त्यसैले एनिमललाई पनि माया गरौँ सबैजनाले, थोरै भने नि सहयोग गरौँ सबैजनाले।
यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, कसरी आयो, मैले यो गर्नुपर्छ, यो गर्दाखेरि मलाई खुसी मिल्छ भनेर यो खालको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
होइन, म पहिल्यैदेखि मैले एनिमलहरूको बारेमा हेरिरहेको थिएँ, गुगलतिर नि टिकटकतिर हेरिरहेको थिएँ। अनि मलाई पहिल्यैदेखि गर्ने इच्छा थियो, अरूले पनि गरेको देखिरहेको हुन्थेँ, त्यसैले मलाई पनि इच्छा लाग्यो।
सो तपाईँले पनि त पालिराख्नु भएको छ होइन एउटा डगलाई चाहिँ, कति माया लाग्दो क्युट छ होइन, सायद यसैले पनि केही कुराहरू सिकाएको होला कि गर्नुपर्छ अथवा पाल्नुपर्छ भन्ने।
हजुर, मैले पनि पालिरहेको छु। ऊ पनि उसलाई हेरेर त सिक्ने हो, हामीले नि यस्तो गर्नुपर्छ, अब हामीले नि जनावरहरूलाई माया गर्नुपर्छ। मैले मात्र होइन, सबैजनाले जनावरहरूलाई माया गर्नुपर्छ नि अब।
Exactly exactly. Thank you so much है हजुरलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना।
हस्, धन्यवाद।
यो काम गर्दै आउनु भएको छ, यो काम गर्ने भगवान्ले सधैँ शक्ति प्रदान गरून् र यो काम गर्न तपाईँको हात कहिले खाली नहोस्, यो काम सधैँ गरिराख्नुहोस्।
मैले मात्र होइन, अरू तपाईँहरू पनि आएर गरिदिनु होला, सानो भए पनि सहयोग हुन्छ।
हस् हस्।
धन्यवाद।